दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति हो। आज हामीले काठमाडौँ उपत्यकामा रहेका नगरपालिकाहरूमध्ये कुनै एउटा नगरपालिकाको यथार्थ अवस्था प्रस्तुत गर्दैछौँ। सरकारले मुलुकभर अहिले 191वटा नगरपालिका घोषणा गरिसकेको छ। त्यसरी घोषणा गरिएका नगरपालिकाहरूको विकासको स्थिति कस्तो छ भन्ने कुरा भने अनौठो छ। नगरपालिका घोषणा त गरिएको छ, तर नगरपालिकाको मापदण्ड निकै कम नगरपालिकामा मात्रै देख्न सकिन्छ। धेरैजसो नगरपालिकाहरू विकासविहीन अवस्थामा छन्। आज हामीले काठमाडौँ उपत्यका, अझ भनौँ काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकाको अवस्था प्रस्तुत गर्दैछौँ र अहिले हामी काठमाडौँ जिल्लाको यो बाइपास क्षेत्रमा छौँ र यो बाइपास क्षेत्रबाट यो जुन बाटो देखिराख्नु भएको छ, यो बाटोबाट हामी प्रवेश गरेपछि तारकेश्वर नगरपालिकातिर मोडिन्छौँ र त्यस नगरपालिकाभित्र रहेका सडक खण्डहरूको अवस्था कस्तो छ भन्ने कुरा हामी यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, अहिले हामी तारकेश्वर नगरपालिका प्रवेश गरिसकेका छौँ। यहाँहरूले जुन देखिराख्नु भएको छ तारकेश्वर नगरपालिकाको प्रवेशद्वार र यो जुन ठाउँमा हामी उभिरहेका छौँ यो चक्रपथ सडक खण्डबाट करिब 1 किलोमिटरको मात्रै दूरीमा छ, तर पनि विकासको हिसाबले निकै पछि परेको देख्न सक्छौँ। जुन यहाँको सडक खण्ड यहाँहरूले देखिराख्नु भएको छ, यो सडक खण्ड अस्तव्यस्त छ र यहाँका सवारी साधनहरू निकै कठिन तरिकाले अगाडि बढिरहेका छन्। र म यो स्मरण गराउन चाहन्छु कि सरकारले अर्थात् मन्त्री परिषदले करिब 2 वर्ष अगाडि 2071 साल मङ्सिर 16 गतेको मन्त्री परिषदको निर्णयले मुलुकभर 61वटा नगरपालिका थप गर्ने घोषणा गरेको थियो र त्यही 61वटा नगरपालिका मध्येको एउटा यो तारकेश्वर नगरपालिका हो र काठमाडौँ जिल्लाभित्रै रहेको यो नगरपालिकाको अस्तव्यस्त रूपहरू हामीले देखाइरहेका छौँ। र यस क्षेत्रमा को सडक मात्र अस्तव्यस्त होइन, यहाँ चल्ने सवारी साधन र सवारी साधनभित्र चल्ने यात्रुहरूले पनि निकै कष्ट बेहोरिरहेका छन्। हामी देख्न सक्छौँ ट्राफिक नियमको त यहाँ पालना गर्ने कुनै सङ्केत नै भेटिँदैन। यहाँ झुन्डिएर कोचाकोच गरेर सवारी साधनभित्र यात्रुहरू बोकिरहेको हामी देख्न सक्छौँ र यसरी हेर्दाखेरि यो काठमाडौँ जिल्लाभित्रको रूप जस्तो पनि देखिँदैन। यहाँको बाटोघाटोको सुविधा, यातायात सुविधाहरू हेर्दाखेरि कुनै एउटा विकट ठाउँको ग्रामीण भेगको बाटो र त्यस भेगमा चल्ने सवारी साधनहरू जस्तो हामीले देखिरहेका छौँ। यो बाटोले गर्दा यहाँहरूलाई के के समस्या छ?
अहिले चाहिँ हामीलाई यो समयमा चाहिँ एकदमै गाह्रो भइरहेको छ होइन। किन भन्दाखेरिमा यो बाइपासदेखि चिसापानीको यो चाहिँ जरङको रुटमा चाहिँ एकदमै गाह्रो, किन भन्दाखेरि बाटो साँघुरो छ, अब ढलान गरेको छैन, खाल्टाखुल्टी छ, हामीलाई गाडी कुदाउन एकदमै समस्या परिरहेको छ। अब एउटा गाडी ठुल्ठुलो गाडीहरू आयो भने साइड नपुग्ने भइरहेको छ होइन, जताततै जाम भइरहेको हुन्छ, पुल सानो छ, बाटो खाल्टाखुल्टी त्यस्तै ग्राभेल गर्छ, यसो झारा तुर्ने मात्र होइन। अब समितिलाई भन्दाखेरि समितिले पनि पहल गरिराखेको छ गर्न चाहिँ होइन। अब हामीलाई त एकदमै गाह्रो भइरहेको छ कि अब गाडी कुदाउन चलाउन नसक्ने अवस्था भइरहेको छ अहिले चाहिँ होइन। अनि अब अलि जेना तेना अहिले त चलाउन त चलाइराखेको छ, समस्या त अब हामीलाई गाडी चलाउँदाखेरि एकदमै धेरै समस्या भइरहेको छ।
कसको कमजोरी हो जस्तो लाग्छ यो विकास निर्माण, यो बाटो?
अब यो त अब स्थानीय बासिन्दाहरूकै पहल हुनुपर्छ खास होइन। अब हामीले पनि पहल त गरिराखेका छौँ होइन, अब समितिमादेखि लिएर सबै ठाउँमा पहल त गरिराखेका छौँ। अब खास विशेष चाहिँ गर्दाखेरि यो स्थानीय बासिन्दाले नै बढी पहल गरे अलि राम्रो हुन्थ्यो कि।
अहिले हामी तारकेश्वर नगरपालिका प्रवेश गरे लगत्तैको यो नेपालटार चोकमा छौँ र यो चोकबाट जुन यो सिधा बाटो देखिएको छ यो बाटो फुटुङतर्फ लाग्दछ र यो पनि तारकेश्वर नगरपालिकाभित्रै पर्दछ र यो बाटो पनि सडक निर्माण राम्रोसँग हुन नसक्दा अस्तव्यस्त छ। साँघुरो बाटो, त्यसमा पनि पक्की सडक हुन नसक्दाखेरि यो बाटोमा यात्रु गर्ने यात्रुहरूले पनि निकै सास्ती पाउने गरेका छन्। त्यसै गरी हामी जुन दायाँतर्फको बाटो देखिरहेका छौँ यो बाटो हामी जुन तारकेश्वर नगरपालिकाको कार्यालय छ त्यो कार्यालयतर्फको बाटो हो यो र यो बाटोबाट हामी सेसमती हुँदै जरङ्खु पार गरेर हामी धर्मस्थली पुग्दछौँ, जहाँ तारकेश्वर नगरपालिकाको कार्यालय छ। र अब हामी तारकेश्वर नगरपालिका कार्यालयलाई हामीले गन्तव्य बनाएको हुनाले अब हामी यो बाटोतर्फको अवस्था देखाउँदै अगाडि बढ्नेछौँ। हामी अहिले यो सेसमती पुलमा आइपुगेका छौँ, जुन चक्रपथ सडक खण्डबाट जम्मा 1.5 किलोमिटरको दूरीमा छ र यहाँसम्म आइपुग्दा हामीले पक्की सडक कहीँ पनि फेला पारेका छैनौँ। यो 1.5 किलोमिटरको दूरीमा पनि अहिलेसम्म सडक पक्की हुन सकेको छैन र सबै सडकहरू अस्तव्यस्त र कच्ची छन्, जहाँ सवारी साधनहरू निकै कठिनका साथ ओहोर दोहोर गर्ने गरेका छन्। र हामी यो पुलबाट जुन पारिपट्टिको बाटो छ, पुल तरेर गएपछि बायाँतर्फ लागिएपछि जाने बाटो लोलाङ जाने बाटो हो, जुन बाटो पनि त्यस्तै अस्तव्यस्त छ। केही समय अगाडि पिच गरिएको भए पनि त्यो असाध्यै गुणस्तरहीन भएकाले अहिले सबै बाटो बिग्रिएर अस्तव्यस्त बनेको छ। त्यस्तै हामीले जुन दायाँतर्फको बाटो देखिरहेका छौँ, यो बाटो भनेको जरङ्खु, काभ्रेस्थली, धर्मस्थली जाने बाटो हो। यो सडक खण्ड पनि त्यस्तै अस्तव्यस्त रहेको छ र यही सडक खण्ड हुँदै हामी तारकेश्वर नगरपालिकाको कार्यालय पुग्नेछौँ। अब हामी यो बाटोबाट अगाडि बढ्दै जाँदाखेरि ती बाटोका अवस्थाहरू, दृश्यहरू हामी देखाउँदै जानेछौँ र अन्तिममा हामी तारकेश्वर नगरपालिकामा पुगेर नगरपालिकाले यो सडक खण्ड निर्माणको लागि कस्तो योजना बनाएको छ, के गरिरहेको छ भन्ने कुरा पनि हामी यहाँहरूलाई देखाउनेछौँ। तारकेश्वर नगरपालिका अन्तर्गतको माओवादी केन्द्रको नगर कमिटीका उपाध्यक्षसँग कुरा गर्न गइरहेका छौँ। जुन हामीले यहाँहरूलाई बाटो देखाइसक्यौँ, अस्तव्यस्त बाटो, त्यो बाटोको विकास किन हुन सकेन भन्ने हिसाबले कुरा गर्नको लागि हामी पशुपति मैनालीको निवासमा आइपुगेका छौँ। यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ।
धन्यवाद यहाँहरूको यो पपुलर टेलिभिजनलाई।
हामीले यो जुन बाइपासदेखि यो सेसमतीसम्म आउँदाखेरि जुन तारकेश्वर नगरपालिकाभित्र पर्ने सडक खण्ड छ, यो सडक खण्ड निकै अस्तव्यस्त देख्यौँ र यहाँ नेकपा माओवादी केन्द्र अन्तर्गतको नगर कमिटीको उपाध्यक्ष पनि हुनुहुन्छ। यो बाटो यति लामो समयसम्म पनि यति अस्तव्यस्त हुनुको पछाडि के कारण हुनसक्छ?
यसका धेरै कारणहरू छन्। यसको मुख्य कारण भनेको चाहिँ त्यहाँ पैसा खर्च नभएर होइन, त्यो खर्च गर्ने विधिहरू, राज्यका विधिहरू ठिक नभएर त्यो अस्तव्यस्त भएको छ। अब जस्तै त्यहाँ हरेक साल जिल्ला विकास समिति सडकहरूले पैसा हाल्छन्, लाखौँ लाख त्यहाँ खर्च भएको छ। तर त्यो पिच गर्न नपाउँदै, पिच गरेको रकम फर्स्यौट गर्न नपाउँदै, बिल भुक्तानी हुन नपाउँदै त्यो भत्किएको हुन्छ। र यसको चरम लापरवाही चाहिँ राज्यका निकायहरूमा नियमन नहुनु, अनुगमन नहुनु, खर्च हुनु, अनुगमन नहुनु, लापरवाही। अब यसलाई अर्को अर्थमा पनि भन्न सकिन्छ, भन्न मन त लागेको छ, तर त्यसो भन्दा अलि असभ्य हुने हुँदाखेरि यसको लापरवाही नै हो।
यहाँ पनि एउटा भूमिकामा हुनुहुन्छ, यहाँले पनि यसरी भत्किन्छ, यसरी गुणस्तरहीन काम हुन्छ भनिरहँदाखेरि यहाँहरूले गर्नुपर्ने खबरदारीको कमी भएको पो हो कि?
यो खबरदारी गर्ने क्रममा खबरदारी गर्ने हैसियत कति हो, त्यो हैसियतभन्दा माथि त कोही पनि जान मिल्दैन। कानुन तय भएको छ राज्यमा। म तपाईँलाई प्रत्यक्ष राखौँ, थुप्रै साथीहरू हुनुहुन्छ, म प्रमाण दिन सक्छु। यो बाटो जिल्ला विकास समितिले काम गर्दै रहेछ, पिच गर्दै रहेछ र त्यो गुणस्तर कम भयो, भएन। यो जहाँ उसैले आउट गरेको कागजहरू उसको इस्टिमेट अनुसार नै पनि भएन भनेर हामीले डोजर रोक्यौँ। रोक्दाखेरिमा हामीलाई तपाईँ त्यहाँको इन्जिनियर साहब, नाम चाहिँ मलाई थाहा भएन, जो जिम्मेवार त्यहाँ आउनुभएको चाहिँ राज्य सत्ताका इन्जिनियर साहबले तपाईँहरूलाई केही मतलब छैन, तपाईँहरू अख्तियार जानुहोस्, व्यवहार कुराहरू गर्नुभयो। उहाँसँग झगडा गर्न हाम्रो हैसियतले दिएन। त हामी थुप्रै साथीहरूले कराउँदा पनि नमानेपछि उहाँले प्रहरी ल्याएर पनि त्यो जबरजस्त चाहिँ नि आफ्नो काम सम्पन्न गरेर जानुभयो।
यो कच्ची बाटोलाई पक्की बनाउनको लागि यहाँले कस्तो किसिमको भूमिका खेल्न सक्नुहुन्छ? एक किसिमको, किनभने यहाँ नगर कमिटीको उपाध्यक्ष भइसकेपछि यहाँबाट यहाँका स्थानीय जनताले पनि केही आशा गरेका हुन सक्छन्। यहाँ अन्तिममा भनिदिनुहोस् कि आगामी दिनमा यो बाटो निर्माणको लागि कस्तो किसिमको प्रतिबद्धता जनाउन चाहनुहुन्छ?
म आम नागरिकहरूलाई के निवेदन गर्न चाहन्छु भने यो राज्य व्यवस्थाले गरेको एउटा मात्रै म ठ्याक्क देखाइदिन्छु, थुप्रै बौद्धिकहरूले सुन्नुहोला, त्यो क्रियान्वयनमा लान आवश्यक छ, नत्र कहिले पनि हामी यही अवस्थामा रहन्छौँ, अगाडि जाँदैनौँ।
यहाँ के भनियो हामीलाई भने निर्देशिका नै आएको छ, 60-65 लाखभन्दा बढी भयो भने आम जनताले काम गर्न नपाउने, राज्यले नै गर्न पाउने। त्यो भनेको के हो? म प्रश्न गर्छु यो राज्यलाई, त्यो भनेको के हो? के जनताहरूमा त्यो खुबी छैन? काम एकदमै फितलो गर्ने, तैँले गर्न पाउँदैनस् भन्ने। यो काम जम्मै जनताले गर्न पाउनुपर्छ, राज्यले पैसा मात्रै दियोस्। आम जनताले आफ्नै डोजर, आफ्नै पसिना, आफ्नै हात चलाउन पाउनुपर्छ। आदिवासी, जनजाति, दलित महिलाहरूले आफ्नो ठाउँको केही भएको पैसा आफैले काम गर्न पाए पनि ग्यारेन्टीका साथ रोड बलियो बन्छ, किनकि गरिसकेको छ। राज्यले ठग्यो, 60 लाख हुने बित्तिकै जनताले काम गर्न नपाउने भन्ने, ऊ काम गर्ने एक महिना पनि नटिक्ने, यो सबै आफैले मात्रै खाने गरेको छ। पत्रकार मित्रहरू, तपाईँ त यो राज्यको शक्तिशाली अङ्ग हो। त्यसो हुनाले यो 60 लाख भए पनि जनताले गर्न सक्छ भने उसैलाई दिने बनाइदिनुहोस्। तपाईँहरूलाई यही मिसन हुनेछ। जनताको तर्फबाट मैले यही निवेदन गरेँ।
मलाई देखाउनु परेन होइन। अहिले हामी जरङखुमा आइपुगेका छौँ। यो ठाउँ भनेको चक्रपथ सडक खण्डको माछापोखरीबाट करिब 3 किलोमिटरको दूरीमा रहेको छ र यो 3 किलोमिटरको दूरी पार गर्दासम्म हामीले जुन सडकको अवस्था यहाँहरूलाई देखायौँ, निकै अस्तव्यस्त छ। यहाँ केही वर्ष पहिले पक्की बनाइएका सडकहरू पनि छोटो समयमा नै भत्किएर कुनै एउटा ग्रामीण भेगको कच्ची सडक जस्तो बनेको छ र राज्यले नगरपालिका घोषणा गर्दै गर्दाखेरि यो क्षेत्रलाई तारकेश्वर नगरपालिकामा राखेको छ र नगरपालिका भन्ने बित्तिकै सहरी क्षेत्र भन्ने गरिन्छ र यो क्षेत्रका बासिन्दा पनि नगरपालिकाको हैसियतले सहरवासी नै हुन्, तर यहाँको दृश्य हेर्दाखेरि यो सहरवासीको थलो जस्तो देखिँदैन। र यो बाटोको कुरा गर्दाखेरि हामीले केही व्यक्तिसँग कुरा पनि गरिसक्यौँ, राजनीतिक दलका प्रतिनिधिहरूसँग पनि कुरा गरिसक्यौँ र उहाँहरूले आफ्नो कुरा राखिसक्नुभयो। र यही बाटोको सवालमा हामीले यो जरङ्खु क्षेत्रका स्थानीय वासी तथा यस क्षेत्रमा केही समाजसेवा गरेर समाजसेवीको समेत परिचय गराउनुभएका नवीन लामाज्यूसँग हामी कुरा गर्न गइरहेका छौँ। यो बाटोको अवस्था किन यस्तो भयो त? नवीनज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम खुसी लाग्यो।
हामीले जुन यो बाटो देखाइरहेका छौँ दर्शकहरूलाई, यहाँको अस्तव्यस्त बाटो र यहाँ एउटा स्थानीयवासीको हिसाबले बसिराख्नु भएको छ र केही सामाजिक कामहरूमा पनि लाग्नु भएको छ। यो बाटो यति लामो समयसम्म यो दुरावस्था हुनु, यो अस्तव्यस्त हुनुको पछाडि के कारण हुनसक्छ?
अब यसमा राज्यको नीति, राज्यले बनायो नीति, त्यो नीतिलाई चाहिँ जो राज्यमा रहेका मान्छे, जबकि तपाईँको यो ठाउँमा चाहिँ हामी हिजो गाउँ यो गाविस भन्थ्यो, आज नगरपालिका बनाइएको छ, जबकि मान्छेको दिनचर्या तपाईँको दैनिक रूपमा फरक छैन। राज्यले नगरपालिका बनाइदियो, बनाउने क्रममा चाहिँ नगरपालिका कुन हिसाबले चाहिँ नगरपालिका हुनुपर्छ भन्ने कुरो राज्यको त्यो नीति कार्यान्वयन यहाँ हुनुपर्छ। र यो नगरपालिका बन्नका लागि चाहिँ यो ठाउँ, यो भेग के क्यापेबल छ त भनेर त्यो राज्यले पनि एकचोटि बुझ्नुपर्छ। त्यो बुझाइ कमजोर हुनु यही कुरो देखिनु हो मेरो आफ्नो भर्सन। र इभन अर्को कुरो चाहिँ कस्तो पनि हो होला भन्नुहुन्छ भन्दाखेरि नि, जब कि यहाँ विकासको लागि कोही मान्छे तल्लीन भएर चाहिँ अगाडि बढेका छन्, तर विकासभन्दा नि विनाशतिर लागिरहेछन् कि ताकि घुसपेट भ्रष्टाचार यो राज्य नै यसरी चलेको छ, त्यो राज्यले सिकाएको व्यक्ति हिँडेछ, त्यो व्यक्तिले गरिरहेछ, यही देख्नुभयो यस्तै।
अब जस्तो विकास निर्माणका लागि बजेटहरू पनि आउँछ, योजना पनि आउँछ, तर कामभन्दा पनि खाने प्रवृत्ति बढी हुनाले यस्तो भएको भन्ने यहाँले सङ्केत गर्नु र यहाँ पनि यहाँको स्थानीय बासिन्दा भएको हुनाले यहाँहरूले पनि केही गर्नुपर्ने खबरदारी, यहाँहरूको भूमिका पनि कमजोर भएको हो कि?
डेफिनेटली त्यसमा मेरो आफ्नो पनि भूमिका छ। इभन किन म आफू पनि समाजमा बस्ने हैसियतले भएको कारणले गर्दाखेरि समाजको विषयमा मलाई पनि चासो र जनचासो हुनुपर्ने जरुरी छ। तर कुनै पनि ठाउँमा एकजनाको पहलमा कुनै पनि हिसाबमा त्यहाँ तपाईँको विकास हुन्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छैन। र एउटा कुरो मेरो आफ्नो साइडबाट गर्ने कुरो गर्दै गर्ने क्रममा पनि इभन जम्मै मान्छेले सरल ढङ्गबाट बुझ्दैन र एउटा मान्छे जसरी बुझ्छ जम्मैले त्यसरी बुझ्दा थियो भने यो राज्य कति फरक हुन्थ्यो होला। त्यो बुझाइ कमजोर भएको कारणले गर्दाखेरि यी गतिविधि, यी हावभाव, यी यस्ता कुराहरू हामीले देख्न पाइरहेछौँ, दुःख लागिरह आफैलाई।
जस्तो यो क्षेत्रबाट पनि यहाँहरूले जनप्रतिनिधि चुनेर पठाउनु भयो होला, केही जनप्रतिनिधिहरू यही क्षेत्रको विकासको लागि भनेर चुनाव जितेर जानुभयो होला, उहाँहरूको भूमिका कस्तो पाउनुहुन्छ?
त्यसैले त दुःख लाग्छ। विडम्बना, खाना नखाई नखाई तपाईँको चुनावमा भोट हाल्नु जानुपर्छ भने नीति तिथि यो संस्कार भन्ने कि के भन्ने, र त्यो हाल्ने क्रममा खाना नखाएर असिन पसिना र भोट हाल्यो, हालिसकेपछि उहाँ भोट माग्नका लागि चाहिँ घरमा दैलोमा आउने, नमस्कार हजुर मलाई भोट चाहियो भन्ने, भनिसकेपछि यहाँ जितेर उहाँ गइसकेपछि इभन यो बाटोको कुरो के एउटा कुनै पनि कुराहरूमा उहाँको ध्यान नपुगेको अवस्था र दोस्रो कुरो नगरपालिका बनिकन नगरपालिकाको यो हाकिमको पनि एउटा निगरानी यहाँ हुनुपर्छ भन्ने मेरो आफ्नो दर्शन। किनकि उहाँ स्कोर्पियो चढ्नुहुन्छ र उहाँलाई लचकदार गाडीमा चढ्दाखेरि उहाँलाई चिउरा नठोकिएला, एउटा भ्याना चढ्यो भने त बाटोको दुर्गतिले त उहाँको त चिउरो खुसिन सक्छ। यो नगरपालिका हाकिमको पनि यहाँ ध्यान चाहिँ जानुपर्छ है भन्ने मेरो चाहिँ आफ्नो भनाइ छ।
दर्शकवृन्द, अहिले हामी तारकेश्वर नगरपालिकाको कार्यालय परिसरमा आइपुगेका छौँ। हामी जुन बाटो भएर आयौँ यो बाटोको दूरी करिब 5 किलोमिटर छ। चक्रपथ सडक खण्डको माछापोखरीबाट करिब 5 किलोमिटरको दूरीमा रहेको यो तारकेश्वर नगरपालिकाको कार्यालय क्षेत्र हो। र अब हामी जुन यो हामीले यहाँहरूलाई बाटोहरू देखाइसकेका छौँ, सडक खण्डहरू अस्तव्यस्त छन्, ती बाटोहरूको विकास किन हुन सकेन, ती बाटोहरूको पुनर्निर्माण किन हुन सकेन, मर्मत किन हुन सकेन भन्ने लगायतका विषयमा कुरा गर्नको लागि हामी यस नगरपालिकाको प्रमुख व्यक्तिसँग हामी कुरा गर्ने प्रयास गर्दैछौँ। अब हामी यस नगरपालिकाका प्रमुख अर्थात् जिम्मेवार व्यक्तिसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिले हामी तारकेश्वर नगरपालिकाको कार्यालयभित्र प्रवेश गरिसकेका छौँ र हामीले जुन बाटो यहाँहरूलाई देखायौँ त्यो बाटो लगायत अन्य विकास निर्माणका कामहरू यो नगरपालिकाले कसरी गरिरहेको छ भन्ने विषयमा कुरा गर्नको लागि यस नगरपालिकाका सूचना अधिकारी कृष्णप्रसाद रिजालसँग कुरा गर्न गइरहेका छौँ। हामीले जुन तारकेश्वर नगरपालिकाभित्र पर्ने सडक खण्डहरू धेरै हेर्दै आयौँ र ती सडक खण्डहरू हेर्दाखेरि नगरपालिकाले केही पनि काम नगरेको हो कि भन्ने अनुभूति भयो। वास्तविक यथार्थ के छ र त्यो बाटो सडक खण्डहरूको अस्तव्यस्त हुनुको पछाडि के कारण हुनसक्छ?
यो 3 वर्षको पिरियडमा यो नगरपालिकाले बाटोघाटोको विषयमा के कति काम गर्यो भन्ने सम्बन्धमा आगामी वर्षदेखि हामीले ती विनियोजित बजेटबाट दिएको सिलिङ अनुसार छानिएर आएका योजनाहरूलाई हामीले क्रमशः कार्यान्वयन गर्दै जाने हाम्रो निर्णय भइसकेको छ। र हामीले अहिले तत्कालको लागि नमुना मार्गको रूपमा स्थानीय विकास मन्त्रालयबाट प्राप्त 92 लाख, करिब 92 लाख रुपियाँको चाहिँ नि नेपालटार शेषमती, नेपालटार मनमैजू सडकको चाहिँ नि हामीले स्तरोन्नति गर्ने काम चाहिँ नि सुरु गर्न लागिरहेका छौँ। त्यसको लागि टेन्डरको प्रोसेस अगाडि बढिरहेको छ।
योभन्दा अगाडि पनि बाटोहरूमा पक्की नभए पनि कच्ची बाटोलाई नै केही माटोहरू पुरपार गरेर अलिकति सहज बनाउने काम भएको रहेछ। केही व्यक्तिलाई अर्थात् संस्थालाई ठेक्काको जिम्मेवारी पनि दिएको, तर ती बाटोहरू कहिले बने र कहिले भत्किए भन्नेसम्मको पनि पत्तो नपाएको अवस्था रहेछ त्यहाँको स्थानीय बासिन्दाको भनाइअनुसार। भनेपछि ती बाटोमा गरिएको खर्च कहाँ गयो?
अब यसलाई यहाँहरूले उठाउनु भएको प्रश्न जायज छ। यहाँको स्रोतले धानेसम्मका हामीले ती बाटाहरूलाई सुचारू गर्न, कतिपय बन्द अवस्थामा पनि पुगे, तिनलाई सुचारू गराउन ग्राभेलहरू ल्याएर तत्काल चाहिँ नि त्यहाँ बिछ्याउने, त्यहाँ चाहिँ नि कसरी बाटो खोल्ने भन्ने अवस्थामा पुगेको जनमानसको आवाजलाई बुझेर हामीले त्यहाँ चाहिँ नि सीमित बजेटहरू लगाएर तत्कालीन चाहिँ नि मर्मत सुधारहरू हामीले गऱ्यौँ र बाटोलाई चाहिँ अहिलेको अवस्थासम्म देख्न सक्यौँ। नत्र भएदेखि अहिलेको अवस्थामा यति पनि हुँदैन थियो। यस वर्षको नगर परिषदबाट हामीले निर्णय गरेर बजेट विनियोजन गरेका छौँ। त्यस्तै साङ्लाबाट जितपुर फेदी जोड्ने यो मूल बाटो, जसलाई हामीले यी 3वटा बाटोको लागि अहिले 1-1 करोड बजेट हामीले विनियोजन गरिसकेका छौँ।
चालु आर्थिक वर्षका केही योजनाहरूको कुरा गर्नुभयो, र योभन्दा अगाडि दुईटा आर्थिक वर्ष पार भइसकेको छ यो नगरपालिका घोषणा भइसकेपछि पनि भने जस्तो अहिलेका योजनाहरू अहिले तत्कालका लागि कागजी नै हुन्, भोलि बन्लान् नबन्लान् त्यो दिन आउँदैछ। गएको दुईवटा आर्थिक वर्षमा त केही पनि नभएको हो।
गएको दुईटा आर्थिक वर्षमा, पहिलो आर्थिक वर्षमा हामीसँग त्यस्तो किसिमको स्रोत साधन थिएन। गाविसहरूबाट प्राप्त रहेका जे जति जुन अवस्थामा जे जति चाहिँ स्रोतहरू पाइया थियो त्यो स्रोतहरूलाई हामीले गाविसको पहिलाको निर्णय अनुसार जति स्वीकृत भएका योजना कार्यक्रमहरू थिए तिनलाई विनियोजन गऱ्यौँ। तिनीहरूलाई खर्च गरेर तिनीहरूको ती निर्णय भए अनुसारका कार्यक्रम र योजनाहरू सञ्चालन गऱ्यौँ। र दोस्रो वर्षदेखि हामीले जुन एउटा चाहिँ अलिकति स्तर बढाउनको लागि, आर्थिक स्रोत बढाउनको लागि नेपाल सरकारबाट प्राप्त अनुदान साथसाथै नगरपालिकाको आन्तरिक स्रोतबाट स्रोत समेत जम्मा गरेर करिब 9 करोड 40 लाख रुपियाँ ती चाहिँ विकासमा मात्रै हामीले लगाएका थियौँ।
जस्तो स्रोत साधनको कमीले गर्दाखेरि दुईटा आर्थिक वर्षमा खासै काम हुन सकेन भन्नुभयो। सरकारले स्रोत साधन नभए पनि जबरजस्ती रूपमा चाहिँ नगरपालिका घोषणा गरेको अवस्था हो।
अब यसलाई मैले यो भन्न चाहिँ मिल्दैन कि अब नेपाल सरकारको निर्णय मैले स्वीकार्नुपर्छ। नेपाल सरकारले स्वीकार गरेको निर्णय अनुसार नगरपालिका बनेको छ र नगरपालिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म गर्नुपर्ने कामहरू र प्राथमिकतामा रहनुपर्ने कुराहरू गरेको जस्तो मलाई लाग्छ।
अब अन्तिममा यो भनिदिनुहोस् कि नेपाल टारबाट फुटुङ जाने, लोलाङ जाने, त्यसपछि काभ्रेस्थली, धर्मस्थली लगायतका यी बीचका सडक खण्डहरू छन्। यी सडक खण्डहरू चाहिँ कति समय अवधिमा पिच भएर सर्वसाधारणले सहज रूपमा यात्रा गर्न पाउलान्, एक किसिमको प्रतिबद्धता जनतामाझ गरिदिनुहोस्।
तीनवटा मुख्य बाटो अहिले हामीले छानिसकेका छौँ। आगामी वर्षबाट सुरु गर्ने गरी 1-1 करोड बजेट लगानी भइसकेको छ। अब यी शाखा बाटोहरू, नगर स्तरीय शाखा बाटोहरूलाई पनि हामीले स्थानीय वडा भेलाको माग अनुसार बजेट विनियोजन भएको छ। कतिपयमा भएको छ, कतिपयमा भएको नभएको पनि होला। अब तिनलाई क्रमशः आगामी वर्षहरूमा हामी तिनलाई समावेश गरेर आफ्नो स्रोत, बाह्य स्रोत सङ्कलन गरेर हामी त्यसको स्तरोन्नति अथवा त्यसको मर्मत गर्दै जाने हामीले योजना बनाएका छौँ।
जस्तो एउटा कुरा थप्न मन लागिहाल्यो, जस्तो यो चालु आर्थिक वर्ष बितेको पनि लगभग 6 महिना भयो होला। अब तपाईँले असार मसान्तसम्ममा काम गरिसक्नुपर्ने होला यसपटक विनियोजन गरेको बजेट भने त यहाँहरूले असार लागेपछि मात्र काम सुरु गर्नु होला, त्यो एक महिनामा कसरी काम हुन्छ?
हामीले प्रत्येक वडा, संयुक्त वडा कार्यालयहरू यहाँ 7वटा छन्। ती संयुक्त वडा कार्यालयहरूलाई पत्राचार गरिसकेका छौँ कि फागुन मसान्तभित्र तपाईहरूको वडा क्षेत्रभित्र सञ्चालन गरिने स्वीकृत कार्यक्रम र योजनाहरू फागुन मसान्तभित्र उपभोक्ता समिति मार्फत सम्झौता गर्न पठाउनु भएन भने हामी त्यसपछि सम्झौता गर्न हामी बाध्य हुने छैनौँ।
जस्तो त्यो सूचना त फेरि कार्यान्वयन नहोला, उनीहरूले पनि अटेर गर्लान्, यसको अनुगमन चाहिँ कसरी हुन्छ?
हामीले यसको लागि संयुक्त वडा समितिको कार्यालयमा वडा स्तरीय अनुगमन समिति हामीले बनाएका छौँ। अब यसमा दोहोरो हुनु पर्यो। यहाँहरूलाई म निवेदन गरौँ, यहाँबाट जति लादेर गर्दाखेरि, लादेर कार्यालय कुनै पनि सेवा प्रदायक कार्यालयले लादेर गरेको भन्दा स्वतस्फूर्त स्थानीय उपभोक्ता, स्थानीय नागरिकहरू स्वतस्फूर्त भएर आफ्नो अधिकार क्षेत्रको लागि आफै अगाडि बढ्नुपर्ने पनि हो कि, मलाई त्यस्तो पनि लाग्छ।
काठमाडौँ जिल्लामा अहिले 11वटा नगरपालिका छन्। अझ भनौँ, मुलुकमा 2वटा जिल्ला यस्ता छन् जहाँ गाविस नै छैन। त्यो मध्ये काठमाडौँ एउटा हो र अर्को भक्तपुर। गाविस नै नभएका जिल्लाहरूको नगरपालिकाको अवस्था हामीले देखाइहाल्यौँ। राज्यले नगरपालिका घोषणा गरेर मात्रै हुँदैन, नगरपालिकालाई वास्तविक नगर बनाउन सक्नुपर्छ, त्यहाँका जनतालाई वास्तविक रूपमा नगरवासी बनाउन सक्नुपर्छ। ग्रामीण भेगको जस्तो दृश्य देखिने यो अवस्थालाई नगरपालिका भन्न पनि सुहाउँदैन। नगरपालिकाले गरेका काम कारवाहीहरू पनि त्यति प्रभावकारी देखिएका छैनन्। एउटा सामान्य बाटो जहाँ दैनिक हजारौँ लाखौँ जनताहरू ओहोर दोहोर गर्छन् र त्यो बाटो नै कष्टकर छ भने त्यो क्षेत्र कसरी नगरपालिका बन्छ? त्यसैले राज्यले नगरपालिका घोषणा गरेर मात्रै हुँदैन, त्यसलाई नगरपालिका जस्तै बनाउनको लागि विकास निर्माणका कामहरूलाई तीव्र गतिमा अगाडि बनाउनु अत्यन्त जरुरी छ। आजको लागि यो विशेष प्रस्तुति यति नै। क्यामेरामा सहकर्मी सानुबाबु महर्जनका साथ म कमलमणि पोखरेललाई पनि बिदा दिनुहोस्। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।